छ यहाँहरूलाई विशेष गरेर 2083 साल यही साउन महिना विशेष गरेर भोलिबाट चाहिँ यो शनिदेव मीन राशिमा वक्री हुँदैछन्, जसका कारणले गर्दाखेरि धेरैको जीवनमा अत्यन्तै नराम्रो प्रभाव पर्न सक्छ। किनकि मेष राशि, यसैगरी धनु राशि, सिंह राशि र यसैगरी मीन राशि, कुम्भ राशिमा अत्यन्त नकारात्मक प्रभाव पर्न सक्ने सम्भावना रहेको छ। भोलि 2083 साल साउन महिनाको 11 गते यानि जुलाई महिनाको 27 तारिक र यसैगरी यो शनि चाहिँ 138 दिनका लागि दिसम्बर महिनासम्म जुलाईबाट अस्त वक्री हुनेछन्। उल्टो चाल शनिको चल्नेछ। उल्टो चाल चल्दै गर्दा शनिको यो प्रभावले देश विदेश र संसारका कुनामा छरिएर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि अत्यन्त नकारात्मक प्रभाव, यसको असर देश, व्यापार, राजनीतिक क्षेत्रमा सबै क्षेत्रमा पर्न सक्ने सम्भावना रहेको छ। र मैले मेष राशि लिएको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 2083 साल विशेष गरेर शनिदेव अब वक्री हुँदैछन्। 27 जुलाई 2026 रात्रिको 10 बजेर 21 मिनटपछि मीन राशिमा वक्री भएर 2026 11 दिसम्बरसम्ममा 138 दिन 3 बजेर 51 मिनटसम्म बिहानको त्यति बेलासम्म उल्टो चाल शनिमा विशेष गरेर रहनेछ र मीन राशिमा रहनेछ। मीन राशिलाई साढे सतीको दशा रहेको छ, मेष राशिलाई साढे सतीको दशा रहेको छ, कुम्भ राशिलाई र साढे सतीको दशा रहेको छ। यसै गरी यहाँहरू जति पनि श्रद्धालु भक्तजनहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुनेहरू हुनुहुन्छ, यस्तो अवस्थामा मेष राशिका व्यक्तिहरूलाई यो गोचर विशेष एउटा महत्त्व राख्नेछ, जसका कारणले यो गोचर मेष राशिका व्यक्तिलाई आफ्नो कुण्डलीको दशम कर्म र एकादश भाव लाभ भावको स्वामी भएर तपाईको बाह्रौँ भावमा खर्च भावमा गएर शनिको उल्टो चाल छ। शनि विशेष गरेर मेष राशिका व्यक्तिहरूलाई पहिल्यै अब साढे सतीको दशा विशेष गरेर चलिरहेको छ र पहिलो चरण छ साढे सतीको, जसका कारणले गर्दाखेरि कर्म र एकादश भाव लाभ भावको स्वामी भएर बाह्रौँ भावमा वक्री उल्टो चाल चल्दै गर्दा यसले शनिले यो गोचर साढे सतीको अवस्थामा प्रथम चरणमा जोडिएको छ, जसका कारणले गर्दाखेरि तपाईको आत्मविश्लेषण, संयमता, धैर्यता, परीक्षा लिन सक्ने सम्भावना छ। तपाईलाई धेरै प्रकारको प्रभावहरू, अप्ठ्यारो परिस्थितिहरू, चोटपटकहरू, धनहानिको सम्भावनाहरू विशेष गरेर रहेको छ, जसका कारणले अनेक प्रकारको धैर्य राख्नुपर्ने अवस्था छन्। हालकी शनि वक्री हुँदै गर्दा तपाईको मेष राशिका व्यक्तिलाई कठिन परिस्थितिबाट केही राहत मिल्ने प्रबल सम्भावनाको योगहरू पनि विशेष गरेर देखिएको छ। जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा हेर्ने हो भने यहाँहरूका लागि कार्यस्थलमा यस अवधिमा केही योजनाहरू तपाईका अगाडि बढ्न सक्छन् र केही गतिबाट अगाडि बढ्न सक्नुहुनेछ। कई बार तपाईलाई त्यस्तो फिल, त्यस्तो महसुस गराउन सक्छ। मेहनत पुरा लगाउनु पर्नेछ, सङ्घर्ष गर्नुपर्नेछ। परिणाम मिल्नमा धेरै कठिन देखिएको छ। नोकरी, व्यापार, व्यवसाय, वरिष्ठ अधिकारी, संवाद आदि अधुरा कार्यहरूमा पनि तपाईको लागि अनेक प्रकारको समस्याहरूसँग जोडिन सक्छ। समय पुरा गर्न प्रयास तपाईले गर्नुपर्छ। जुन कामहरू तपाईको छ त्यसलाई व्यापार र व्यवसायसँग जोडिएका व्यक्तिहरूले पुरानो कुनै प्रोजेक्टहरूबाट लाभ मिल्न सक्ने योगहरू देखिएका छन्, जबकि नयाँ नयाँ ठाउँमा इन्भेस्ट गर्न विस्तारको योजना बनाएर त्यसलाई सोचेर विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू विशेष गरेर देखिएका छन् र विचार नगरिकन गरेका कामहरूमा अनेक प्रकारको समस्या आउन सक्छ। आर्थिक स्थितिमा मेष राशिका व्यक्तिलाई यो शनि उल्टो चाल चल्दै गर्दा शनि वक्री हुँदाखेरि अनावश्यक खर्च, बिना कारणको सोच्दै नसोचेका ठाउँबाट खर्च उत्पन्न हुन सक्ने देखिएको छ। खर्चलाई नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ। जुन व्यक्तिले बिना कारण सोच सम्झेर यदि काम गर्दैनन् भने उनीहरूलाई धनको कमी, धनहानि, समस्या र आर्थिक तङ्गीबाट गुज्रनुपर्ने स्थिति देखिन्छ। जस्तै यो बेलामा शनि बाह्रौँ भाव हस्पिटल भावमा हुनुहुन्छ, जसका कारणले अस्पताल, कानुनी वाद विवादहरू, यात्रा, अतिरिक्त खर्च हुन सक्छन् तपाईको लागि। सुस्तो सुस्तो बिस्तारै नियन्त्रण गर्न सकिएला, तपाईको लागि राम्रो हुन सक्ने देखिन्छ। हालकी तपाईको लागि यति बेलाको समयमा चाहिँ हेर्ने हो भने थोरै राहत, केही सम्भावनाहरू, धैर्यताको योगहरू देखिएको छ। आवश्यकता तपाईको लागि आफूले आत्तिएर हतारिएर कुनै कामहरू कर्महरू गर्नुहुन्छ भने योजनाहरूमा प्राथमिकता दिनुपर्ने योगहरू देखिएका छन्। किन भन्दाखेरि ठुलै धनराशिहरू खर्च या चोटपटक या बिमारहरू आदि हुन सक्ने देखिन्छन्। पारिवारिक सदस्य बीचमा सम्बन्ध सामान्यतः रहनेछ तपाईको लागि।
त्यति पोजिटिभ, त्यति राम्रो देखिएको छैन। आफ्नो व्यवहारमा धैर्यता बनाइराख्नुपर्ने अवस्था देखिएको छ। सानातिना मतभेदहरू, बाधाहरू उत्पन्न हुन सक्छन् र यसै गरी ठुला बडाको सम्मानमा कमी हुन नदिनुहोला र कहीँ न कहीँ तपाईँको बुद्धिमानपूर्वकले काम गर्नुपर्ने र बुजुर्ग व्यक्तिहरूको सल्लाह सुझावका साथ अगाडि बढ्नुपर्नेछ। लाभदायक सिद्ध प्राप्ति हुन सक्छ। तब घरका सदस्यसँगको सम्बन्धमा चिन्ता लिएर घर परिवारको साथमा उटुङ्गे कामहरू गर्नु भएन, जसका कारणले पारिवारिक प्रतिको जिम्मेवारी निभाउनु पर्ने आवश्यकता देखिएको छ। यसै गरी प्रेम जीवनमा तपाईँको लागि मनमुटावको स्थिति हुन सक्छ। पति पत्नी बिचमा मनमुटाव हुन सक्ने सम्भावना छ। तपाईँलाई एकदमै नकारात्मक प्रभाव पर्न सक्छ, गलतफहमीहरू उत्पन्न हुन सक्छन्, जसका कारणले स्पष्ट विवाहित जीवनसाथीप्रति अधिक समय बिताउने सम्भावना र सम्मान गर्नुपर्ने स्थिति तपाईँको जीवनमा देखिएको छ। किन भन्दाखेरि सानसानो कुरामा ठुलो वाद विवादहरू उत्पन्न हुन सक्ने योगहरू देखिएका छन्। विश्वास, धैर्यता, आत्मविश्वास यो बनाइराख्न अति आवश्यकता छ यहाँहरूका लागि, नत्र सानो कुराले ठुलो रूप लिन सक्ने सम्भावनाको योगहरू पनि विशेष गरेर देखिएको छ। यसै गरी स्वास्थ्यको हिसाबले हेर्ने हो भने जति पनि श्रद्धालु भक्तजनहरू मेष राशिको हुनुहुन्छ, शनिले उल्टो चाल चल्दै गर्दा स्वास्थ्यको दृष्टिकोणबाट अत्यन्त तपाईँको लागि राम्रो रहे तापनि आफूले निद्रा, मानसिक तनाव, अनावश्यक चिन्ता, जसका कारणले अनेक प्रकारको रोगहरू, बाधाहरू आउन सक्छ, जसले बिजनेस व्यापारका क्षेत्रमा समस्या उत्पन्न हुन सक्छ। र यसै गरी तपाईँको लागि पुरा निद्रा लिने, रेस्ट गर्ने, आराम गर्ने, सोच विचार गरेर काम गर्ने र रेस्ट आराम गर्नुपर्ने अवस्था छन्। अनावश्यक चिन्ताको सम्भावना बढी देखिएको छ, जसका कारणले ध्यान, योगा नियमित रूपमा आफ्नो दिनचर्यालाई सकारात्मक परिणामबाट अगाडि बढ्नु पर्यो। खुट्टाका समस्या, नसाको समस्याहरू, सानोतिनो चोटपटक आदिको योगहरू मेष राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिएको छ। शिक्षा क्षेत्रमा हेर्ने हो भने यो शनिले उल्टो चाल चल्दै गर्दा मेष राशिका व्यक्तिहरूलाई विद्यार्थीहरूका लागि निकै मेहनत र एकाग्रताकोमा ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। तब मात्रै गएर केही राम्रो परिणाम बिस्तारै प्राप्ति हुन सक्ने देखिएको छ। प्रतियोगिता परीक्षाको लागि तयारी गर्दै हुनुहुन्छ भने केही नोट्सहरू फेरि तपाईँले चाहिँ दोहोऱ्याउनु पर्ने स्थिति देखिएको छ। विद्यार्थीहरूका लागि नोट्स नियमित रूपमा चेक पनि गर्नुपर्यो र पढाइमा ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। पढाइमा अलिकति सङ्घर्ष गर्नुपर्ने योगहरू विशेष गरेर देखिएको छ। नियमित रूपमा ध्यान, योगा, मेडिटेसन तपाईँको लागि राम्रो हुन सक्ने योगहरू छ। विद्यार्थीजनहरूका लागि पनि यो प्रतिक्रियाहरू एकदमै मध्यम प्रभावको देखिएका कारणले हरेक कुरामा चाहिँ विचार नगरिकन कुनै पनि काम नगर्नुहोला। सामाजिक क्षेत्रमा आध्यात्मिक तपाईँको धर्म कर्मसँग सम्बन्धितको कुराहरू छ, जसका आबादी झुकावको योगहरू बढ्न सक्छ। दान, पुण्य, तीर्थयात्रामा ध्यान साधना से मानसिक शान्तिको तपाईँको लागि प्राप्त हुन सक्ने योगहरू, समाजमा तपाईँको सम्मान बनिरहन सक्ने देखिन्छ। लेकिन विनम्रता व्यवहार गरेर मात्र अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन् र यदि यसमा ख्याल गरिएन भने कई प्रकारको समस्याहरू आउन सक्ने देखिन्छ। केही कुराहरू तपाईँले विशेष ख्याल गर्नुपर्छ। अधुरा कार्यहरू तपाईँले जुन थिए त्यसलाई चाहिँ टाल्दा राम्रो हुन्छ है, जसलाई त्यसबाट जोगिँदा राम्रो हुन्छ। अनावश्यक खर्चमा नियन्त्रण गर्दा राम्रो हुन्छ। रिस, आवेश, आत्तिएर कुनै पनि निर्णय लिँदाखेरि तपाईँलाई समस्या पर्न सक्छ। कुनै कानुनी वाद विवाद, सरकारी कार्यहरूमा लापरवाही गर्दाखेरि तपाईँको लागि अनेक प्रकारको बाधाहरू, समस्याहरू, सङ्कटहरू, अनेक प्रकारको त्यो समस्याहरू आउन सक्छ। नियमित रूपमा व्यायाम, योगा, ध्यान, मेडिटेसन यसलाई चाहिँ तपाईँलाई सफलताको योगमा लान सक्ने योगहरू देखेका छन्। अब शुभ रङमा चाहिँ तपाईँको हल्का निलो रङ, आसनी रङ र यसै गरी हल्का तपाईँको लागि यो रङहरूको प्रयोग गर्न सक्नुहुन्छ। पश्चिम दिशा शुभ रहनेछ। शनिबार र मङ्गलबारको दिन शुभ रहनेछ। 1, 17, 26 नम्बर तपाईँको लागि एकदमै शुभ अङ्क रहेका छन्। र उपायको लागि यो साताभरि जति पनि यो अबको 6 महिनासम्ममा शनिदेवले प्रतिदिन हनुमानजीको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, हनुमान षष्टिकाको हनुमान चालिसाको पाठ गर्दा शनिबारको दिनमा पिपलको वृक्षमा तल बसेर तोरीको तेलको दियो बालेर ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दा र कालो दाल, उडहरको दाल, कम्बल दान गर्यो भने शनिदेवको कृपा आशीर्वाद प्राप्ति हुनेछ। शनिदेवको मन्त्र जप गर्न सक्नुहुन्छ। बाधाहरू, समस्याहरू, तपाईँका जीवनमा आउने बाधाहरू जति पनि छन् ती कम भएर जान्छन्। यसै गरी अब मीन राशिमा शनि वक्री हुँदा मेष राशिका व्यक्तिहरूका लागि केही सकारात्मक परिवर्तन, केही तपाईँको लागि कार्यमा लाभ, केही रुकावटहरू, केही सङ्कटहरू, केही चोटपटकहरू, हल्काफुल्का बिरामीहरू, रोग बिमारको समस्या या विभिन्न वाद विवादको स्थितिहरू, आर्थिक उन्नति या धैर्यता, अनुशासन र सकारात्मक सोचबाट अगाडि बढ्नुपर्ने देखिएको छ र केही सिद्धि प्राप्ति हुन सक्छ। भविष्यका लागि केही राम्रो हुन सक्ने सम्भावनाको योगहरू रहेको छ। राधेश्याम, हर हर महादेव भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु।